यिनै काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूमा पनि मुद्दा नलागे होइन, अरू सबै मुद्दा लाग्दा नेता हुने, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मुद्दा लाग्यो भने समाप्त हुन्छ भन्ने हो भने त्यो फेरि विज्ञानभन्दा बाहिरको कुरो हो।
होइन, नेतृत्व
यो देशको भाग्य र भविष्य अब पुरानै राजनीतिक पार्टीहरूले र पुरानै नेताहरूले परिवर्तन गर्न सक्छन् भन्ने तपाईँ हामीलाई विश्वास छ? छैन। छैन भने विकल्प खोज्ने हो। अब गर्नुपर्छ के? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री तय गर्नुपर्छ, यो संविधान संशोधन गर्नुपर्छ। अब छोडिदिनुहोस् त्यो एउटा च्याप्टर, सुरु हुन्छ दोस्रो विषय। संसदको जोड घटाउले काहीँ पनि पुगिँदैन। यो सांसद खरिद बिक्री केन्द्रमा नलागौँ, यो संविधान परिवर्तन गर्नुपर्छ। यदि यो चिजमा वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आएनन् भने त्यो फेरि पुरातन राजनीतिक शक्तिहरूले चाहिँ अप्ठ्यारो पार्छन्। राजसभाको स्वार्थ होइन, समग्र देशको स्वार्थ हो।
सभापति परिवार
र पहिलो अध्यायमा राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ आइपुग्यो, यो अध्याय समाप्त भयो। दोस्रो अध्याय अब सुरु हुन्छ। यो अध्यायमा सबै वैकल्पिक राजनीतिक शक्तिहरूको साथ र सहयोग आवश्यकता हुन्छ। डाइरेक्ट नागरिकले चाहिँ प्रधानमन्त्री चुन्छन्, त्यो भयो भने कसैले यो चाहिँ झुटको राजनीति गर्नु पर्दैन, बेइमानीको राजनीति गर्नु पर्दैन। वैकल्पिक राजनीतिक शक्तिहरू बाँच्नु भनेको ज्ञान, प्रविधि र सूचना सुहाउँदो अन्तर्राष्ट्रिय एउटा जुन ग्लोबलाइजेसनको कन्डिसन छ नि, यो किसिमको तपाईँको विकास, निर्माण र समृद्धिलाई हामीले देशमा स्थापित गर्ने हो। यो पुराना राजनीतिक दलका पुराना नेताहरूबाट यो किसिमको समृद्धि हासिल गर्न सकिँदैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अब दोस्रो अध्याय सुरु भयो। दोस्रो अध्याय राष्ट्रिय स्वतन्त्र पार्टी जन्मदा व्यवस्था होइन अवस्था परिवर्तन भनेको थियो। अब हामी केही परिवर्तित रूपमा पुग्यौँ। अब यही संविधानभित्र व्यवस्था परिवर्तनको खोजी सुरु गरेका छौँ। अब हामीले अब रवि लामिछानेज्यूको मुद्दाको सन्दर्भमा अदालतले फैसला गरिसके पश्चात त्यो विषयमा अदालतको विषय रहन्छ। अब हाम्रो विषय के हो? यो देशको भाग्य र भविष्य परिवर्तन गर्ने विषय हो। देखिएको आजका सिनारियो के हुन्? यो किसिमको राज्य सत्ता सञ्चालकहरूको अवस्थितिले जोड र घटाउमा नागरिकमाथिको न्याय हुँदैन। अब गर्नुपर्छ के? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री तय गर्नुपर्छ, यो संविधान संशोधन गर्नुपर्छ। यो कित्तामा नेकपा एमाले पनि आउनुपर्छ, नेकपा माओवादी पनि आउनुपर्छ, अन्य वैकल्पिक राजनीतिक विचारका शक्तिहरू पनि आउनुपर्छ।
भनेको घुमाउरो भाषामा तपाईँहरू अब बार्गेनिङ गर्नुहुन्छ त्यसो भए।
के को बार्गेनिङ? एमाले चाहिँ 2047 सालमा नोट अफ डिसेन्ट लेखा होइन, प्रत्यक्ष निर्वाचित कार्यकारिणी चाहियो भनेर। 62 साल 63 सालमा माओवादीले नोट अफ डिसेन्ट लेखा होइन, प्रत्यक्ष निर्वाचित कार्यकारिणी चाहियो भनेर। राष्ट्रिय सुन्नु न, नोट उनीहरूको रिजर्भेसन थियो नि, कङ्ग्रेसले नमाने हो।
लागू भएन।
चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पक्राउ पर्नुभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरे होइन राष्ट्रिय भेलाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भनेर। छोडिदिनुहोस् त्यो एउटा च्याप्टर, सुरु हुन्छ दोस्रो विषय। यो विषय राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना मान्य सांसदहरूले सार्वजनिक महत्त्वको विषय भनेर अब प्रतिनिधि सभामा पेश गर्नुपर्छ। त्यो विषयमा जाउँ। अब देश बनाउने हो भने हुँदैन, संसदको जोड घटाउले काहीँ पनि पुगिँदैन। 5 वर्ष स्थिर सरकार राख्ने हो भने यो बाटोमा जाउँ। यो सांसद खरिद बिक्री केन्द्रमा नलागौँ। सांसद हुन सामान्य व्यक्ति, एउटा बौद्धिक व्यक्ति, तपाईँ म यस्ता व्यक्तिहरू सांसद हुन सक्दैनौँ। धनाढ्य, पैसावाल, ठेकदार मात्रै सांसद हुन सके। त्यसको कारण के भयो? संसद भइसकेपछि मन्त्रीको चलखेल हुन थाल्यो। संसद मन्त्री हुने व्यवस्था अन्त्य गरौँ, संविधान संशोधन गरौँ र सांसदले कानुन बनाउने, सांसदले सरकार दिने, सांसदले बजेट पास गरिदिनेदेखि बाहेक र नीति तथा कार्यक्रम पास गर्नेदेखि बाहेक अरू काममा समाहित हुने अवस्था नदिउँ। त्यो भयो भने प्राज्ञिक व्यक्तिहरू, एकाडेमिक व्यक्तिहरू चाहिँ सांसद मन्त्री हुन्छन्। विकास निर्माणका लागि भनेको तपाईँको चाहिँ मेयर, उपमेयरहरू हुन्छन्, मन्त्रीहरू हुन्छन्। विज्ञहरूलाई मन्त्री बनाउने छुट्टै व्यवस्था गरौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइसके 5 वर्ष स्थिर सरकार रहन्छ। कसैलाई पूर्वाग्रह र आग्रहका आधारमा चाहिँ कुनै न चाहिँ दोष र गुणका आधारमा कसैलाई विभेद हुँदैन। यो किसिमको व्यवस्था अब यो संविधान परिवर्तन गर्नुपर्छ। यो विषयमा आम नागरिक अब एक ठाउँ आउनुपर्छ। छोडिदिनुहोस् अरू विषय, यसलाई कसैले चाहिँ कुनै आग्रह पूर्वाग्रह नसम्झिकन यो देशको अबको भविष्य यहाँनिर छ भन्ने मान्नुपर्छ। यो विषयमा आम नागरिकको इच्छा जाहेर गरेका छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई हामी मतदान गर्छौँ भन्ने इच्छा जाहेर गरेका छन्। यदि यो इच्छा नागरिकको छैन भन्छ यो राज्य सत्ताले भने जनमत सङ्ग्रह गरोस् न, जनमत सङ्ग्रह गरोस्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्छौ कि चाहँदैनौ भनेर नागरिकले भोट कहाँ हाल्छन् हेरौँ न। त्यसो भएका कारण अब यो देश यो व्यवस्था परिवर्तनमा अगाडि बढ्यो, यो कसैले रोक्न सक्दैन। यदि यो चिजमा वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आएनन् भने त्यो फेरि पुरातन राजनीतिक शक्तिहरूले चाहिँ अप्ठ्यारो पार्छन्। त्यसैले वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा
यसमा रास्वपाको स्वार्थ चाहिँ के त त्यसो भए? त्यसो
रास्वपाको स्वार्थ होइन, समग्र देशको स्वार्थ हो, राष्ट्रियताको स्वार्थ हो।
सभापतिहरूलाई
यो देशको आजसम्म हामीले हेरेको राजनीतिक अवस्थामा जोड घटाउ र गणितमै चाहिँ राज्य चल्यो। नागरिकले नपत्याएका राजनीतिक शक्तिहरू सत्ता र शक्तिमा चाहिँ तल्लीन हुन थाले। गुण र दोषका आधारमा, पक्ष र विपक्षका आधारमा होइन, गणितका आधारमा कसैलाई दोषी र कसैलाई निर्दोष करार गरिँदै
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
गयो। कुनै एउटा चाहिँ पोलिसी लेभलमा काम गर्नका लागि कुनै पनि सत्ता र सरकारले सकेन। 2 महिना, 3 महिना, 5 महिनामा सत्ता समाप्ति, सत्ता आरोह र सत्ता अवरोहहरू सुरु हुँदै गए। यसैको बाई प्रोडक्ट हिजोदेखि नागरिकहरू के भन्दै थिए, हिजोदेखि राजनीतिक पार्टीहरू के भन्दै थिए भन्ने कुरामा हामीले रिसर्च गऱ्यौँ र पहिलो अध्यायमा राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ आइपुग्यो, यो अध्याय समाप्त भयो। दोस्रो अध्याय अब सुरु हुन्छ। यो अध्यायमा सबै वैकल्पिक राजनीतिक शक्तिहरूको साथ र सहयोग आवश्यकता हुन्छ। यसले कसैलाई पाखा र कसैलाई काखा गर्दैन, डाइरेक्ट नागरिकले चाहिँ प्रधानमन्त्री चुन्छन्। त्यो भयो भने कसैले यो चाहिँ झुटको राजनीति गर्नु पर्दैन, बेइमानीको राजनीति गर्नु पर्दैन। पुराना राजनीतिक दलहरूले चाहिँ मै हुँ, मै मत्ता हुँ भनेर जुन किसिमको तिगडम गरिरहेछन् नि, त्यो तिगडमको सत्यताको परीक्षण नागरिकबाट डाइरेक्ट गराउन् न, त्यो हिम्मत राख्नुपर्छ। र यो अवस्था भयो भने मात्रै वैकल्पिक राजनीतिक शक्तिहरू बाँच्न सक्छन्। वैकल्पिक राजनीतिक शक्तिहरू बाँच्नु भनेको अहिलेको विज्ञान, प्रविधि र सूचना सुहाउँदो अन्तर्राष्ट्रिय एउटा जुन ग्लोबलाइजेसनको कन्डिसन छ नि, यो किसिमको तपाईँको विकास, निर्माण र समृद्धिलाई हामीले देशमा स्थापित गर्ने हो। यो पुराना राजनीतिक दलका पुराना नेताहरूबाट यो किसिमको समृद्धि हासिल गर्न सकिँदैन। उनीहरूसँग न यो विषयमा ज्ञान छ, न चेतना छ। त्यसो भएका कारण यो समयले आवश्यकता बोध गराएको छ। यसमा हामी सबै सचेत हुनुपर्छ र एउटा चिज थप्नुपर्छ। अब विदेशमा रहेका नेपालीहरू हुनुहुन्छ नि, यो देशमा रोजगार नपाएर उनीहरूलाई त्यहाँको राजदूतावास मार्फत, एनआरएन मार्फत या कुनै न कुनै संयन्त्रबाट निर्वाचित गर्ने, मतदान गर्ने अधिकार दिनुपर्छ। यो सर्वोच्च अदालतले गरेको फैसला हो, यो फैसला कार्यान्वयन गर्नुपर्छ। यति चिज अब हामीले 2 वर्षभित्र गर्नुपर्छ। जनलहर सिर्जना गर्नुपर्छ। मानेनन् भने सिंहदरबार हेर्नुपर्छ।
सुन्नु ठिक छ, त्यहाँसम्म त ठिक छ, तर तपाईँहरूको यतिखेर रास्वपा यतिखेर नेतृत्वविहीन भनेको छ कि त्यो चिज हुनलाई त एउटा सफल नेतृत्व पनि त चाहिन्छ होला नि।
किन नेतृत्व?
त्यो नेतृत्वै नभइरहँदा यो सम्भव छ तपाईँहरू?
तपाईँलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व गर्ने कोही व्यक्ति छैन होला? हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्ति हौँ। सामूहिक नेतृत्वको सिद्धान्त यसले स्वीकार गर्छ। हामी पनि नीति निर्माण बनाउनका लागि भनेर आज कुनै अनुशासनको जिम्मेवारी छोडेर बसेका छौँ। यिनै विचार दृष्टिकोणहरू हामीले पार्टी पङ्क्तिभित्र हामी चाहिँ जानकारी गराउन थालेका छौँ, त्यो बाटोमा जाउँ भन्न थालेका छौँ, केन्द्रीय कमिटीलाई अनुरोध गर्न थालेका छौँ। नेतृत्वको सिद्धान्त हुन्छ।
100 जना मान्छे हिँडे, एउटा बाहिरियो भने त्यो नेता बाहिरियो भने अर्को नेता आफै जन्मन्छ, जन्माइरहनु पर्दैन। कसैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व अब छैन भन्ने लाग्छ भने त्यो दिवा सपना हो।
भनेको रवि बिना पनि रास्वपा चल्छ भन्ने हो त्यसो भए, यसरी बुझ्ने हो त्यसो भए?
किन चल्छ, चल्छ, चल्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सामूहिक विचार, सामूहिक मन्थन र लोकतान्त्रिक विधिबाट चल्ने पार्टी हो। त्यसो भएकाले हो आजका दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजी हुनुहुन्छ। भोलि पनि यसका नागरिकहरूले चाहे, यसका सदस्यहरूले चाह्यो भने उहाँ जेलमा बसेर पनि उहाँलाई सभापति मान्न सक्छन्।
त्यो त उपसभापतिले अघि भनिसके, भन्नुभयो त, मैले अघि जोडिसकेँ त यहाँलाई।
तर यसमा समग्र सदस्यहरू राष्ट्रिय स्वतन्त्र पार्टीका कोही पनि सदस्यले रवि लामिछानेको विकल्प छैन भन्यो भने के लाग्छ भने अरूले जति कराएर केही हुनेवाला छ? छैन नि। जेलमा भयो भने हामी सभापति रवि लामिछाने मान्छौँ भने नागरिकले भने के गर्नुहुन्छ? संसारमा नभएका घटना त होइन नि। यस्ता यस्ता हाउगुजी मुद्दा त हेर्नुहोस्, अमेरिकाको डोनाल्ड ट्रम्प हेर्नुहोस्, मैले अदालतमा भएको मुद्दा भएकाले मैले त्यो मुद्दा के हो भनिनँ।
भनेको त
17वटा मुद्दा थियो, कयौँ मुद्दा रेपका थिए। संसारमा नेतामाथि मुद्दा नलागेका छैनन्। यिनै काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूमा पनि मुद्दा नलागेका होइनन्। अरू सबै मुद्दा लाग्दा नेता हुने, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मुद्दा लाग्यो भने समाप्त हुन्छ भन्ने हो भने त्यो फेरि विज्ञानभन्दा बाहिरको कुरो हो।
होइन, नेतृत्व नै लाग्यो, जसको जो खम्बा जो हो उसैलाई ढलाइएपछि त सकिएको त, गेम is over भन्छ नि, त्यही भयो भन्ने कुरा हो क्या यो त, के हो यो?
नेतृत्व ए बा त्यही त यो होइन, यो चाहिँ हामी कल्पना के नगरौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरैवटा खम्बा छन्, कहीँ पनि एउटा सिङ्गल खम्बाले कहीँ पनि कुनै पनि घर बन्दैन। हेर्नुहोस्, होला एउटा स्याडर पोल हुन्छ होला, त्यो पोलको ठाउँमा अर्को पोल आउँछ। त्यसो भएकाले यो विषय तपाईँ हामीले समय व्यतीत गर्ने विषय होइन। हामीले समय व्यतीत गर्नुपर्ने अब त्यहाँ छ यो देशको भाग्य र भविष्य परिवर्तन। यो देशको भाग्य र भविष्य अब पुरानै राजनीतिक पार्टीहरूले र पुरानै नेताहरूले परिवर्तन गर्न सक्छन् भन्ने तपाईँ हामीलाई विश्वास छ? छैन। छैन भने विकल्प खोज्ने हो। विकल्प कहाँ खोज्ने? वैकल्पिक राजनीतिक शक्तिमा खोज्ने। वैकल्पिक राजनीतिक शक्तिहरू कहाँ छन्? फरक फरक ठाउँमा छन्। फरक फरक ठाउँमा भइसकेपछि अब भन्नु पर्यो के? एउटा साझा मञ्चमा बसौँ भन्नु पर्यो। आऊ सिकेर आऊ, तिमी पनि यहीँ आऊ भन्नु पर्यो।
आउँछ नि त, आउला नि।
त एउटा साझा डेस्कमा उनको पार्टी आफ्नो ठाउँमा छ, बालेन आऊ यो डेस्कमा गफ गर्न भन्नु पर्यो।
यत्र भयो खै बालेन शाह बोलेको देखिएन।
सुन्नु न, हर्क आऊ टेबलमा बसौँ भन्नु पर्यो। गोपी हमाल निस्क एउटा टेबलमा बसौँ भन्नु पर्यो। र सबै एक ठाउँ हुनु पर्यो। आफ्ना साझा, सबैका साझा मुद्दालाई त साझा योजना बनाउन पाइयो नि, सबै एउटै हुनुपर्छ भन्ने छैन। हेर्नुहोस्, हिजो राजा फ्याँक्न चाहिँ के अरे 8तिर फर्केका 7 राजनीतिक दल र माओवादी एक ठाउँ भएका होइनन्। त्यसो भएकाले देशमा जकडिएको राज्य व्यवस्थालाई का अवयवहरू चिर्नका लागि वैकल्पिक राजनीतिक शक्तिहरू जब जब देशमा आन्दोलनको ज्वाराबाट सुरु हुन्छ तब तब एक ठाउँमा आउँछन्।
अन्तिममा बताइदिनुहोस्, अब हुन त अहिले यतिखेर अदालतमा प्रवेश भएको विषय पनि हो होइन, यहाँले पनि भन्नुभएको छ अब धेरै बोल्न मिल्दैन भन्नुभएको छ, तैपनि अब रवि लामिछानेको हकमा के हुने हो भन्ने किसिमको प्रश्न गर्ने, चासो लिने, चिन्ता गर्नेहरूको लागि के हुन्छ?
तै भन्ने शब्द सुन्नु न, त्यो यो अब तै भन्ने आधारमा तपाईँले सोध्ने अनि तै भन्ने आधारमा मैले उत्तर दिने हो भने त्यसले नागरिकमा भ्रम सिर्जना हुन्छ। तपाईँ हामीले आफ्नो चाहिँ इथिक्स छोड्या हुन्छ। हामीले भनेका छौँ संसारमा एउटा कुरा म सुन्नु न, एउटा कुरा म बुझाइदिन्छु, कानुनको कुरा म बुझाउँछु।
भनेको रास्वपाले कानुनलाई काम गर्न दिन्छ भनौँ न त, अब यसरी बुझौँ न त्यसो भए रास्वपाले काम अब रवि लामिछानेको हकमा कानुन अनुरूप नै काम गर्न दिन्छ, सडक सङ्घर्ष कार्यक्रम बन्द गर्छ।
होइन, त्यो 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 पार्टीका कुरा भयो, त्यो पार्टीको नेतृत्वको कुरा हो, मेरो कुरा कानुनको कुरा सुन्नुहोस्।
ए
संसारमा दुईटा प्रिन्सिपल छन्। एउटा कर्पोरेट प्रिन्सिपल जो तपाईँको चाहिँ बेलायतबाट सुरु भएको, जहाँ सालमोन एन्ड सालमोन कम्पनीको विषयबाट सुरु भएको, 1891मा फैसला भएको विषय हो। त्यसले सीमित दायित्व भन्छ, कम्पनीको विषय कम्पनीले गर्छ, सक्यो भन्छ। अर्को संसारमा उदय भएको चाहिँ सिद्धान्त छ दोस्रो, तपाईँको चाहिँ सङ्गठित अपराध। त्यो सङ्गठित अपराधले सामूहिक रूपमा कुनै चाहिँ त्यस्तै किसिमको सङ्गठन बनाएर कुनै पनि अपराध भयो भने त्यो विषयमा चाहिँ सामूहिक जवाबदेहिता हुन्छ भन्ने लाइनबाट व्याख्या गरेको छ। यी दुईटा चिजको अहिलेको विवाद हो, कानुनी विवाद भन्ने हो भने बनाइएको राजनीतितर्फ छ। तर त्यो सिद्धान्त कुन आकर्षित हुने भन्ने कुरा कर्पोरेट प्रिन्सिपलको सन्दर्भमा रवि लामिछानेज्यूका तर्फबाट हामी कानुन व्यवसायीहरूले राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय अभ्यास, यस्तै विषयमा भएका नेपाल, भारत बा चाहिँ बेलायत, अमेरिका लगायतका देशमा भएका चाहिँ व्याख्याहरू लिएर अदालतमा बहस पैरवी हुन्छ। त्यस पछाडि अदालतले एउटा निचोटमा पुग्छ। त्यसका लागि अदालतको एउटा लामो समय हुन्छ, परीक्षणको पद्धति हुन्छ, त्यो समय पर्खिन पर्छ। त्यो समयसम्म कसैलाई दोषी या निर्दोष कुनै भन्ने अवस्था रहँदैन। त्यसैले हामी त्यतातर्फ संयमित हुनुपर्छ।
हस्, यहाँ महत्त्वपूर्ण कुराकानी धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।